दार्जीलिङ सरकारी महाविद्यालयमा प्रथम वर्षको शैक्षिक सत्रको अनलाइन भर्ना प्रक्रिया आगामी 31 मईदेखि सुरु हुने भएको छ। प्रथम वर्षमा भर्ना चाहने विद्यार्थीहरूलाई 31 मईदेखि 7 जुनभित्र अनलाइन फर्म भरिनुपर्ने जानकारी पनि गराएका छन्।
विशेष आज यस प्रेस गिल्डमा हामी भेला भएको छौँ र यसको विशेष मुख्य विषय चाहिँ के रहेको छ भने जुन चाहिँ पहिलो सत्रको निम्ति पहिलो वर्षमा जो विद्यार्थीहरूले भर्ना गर्नुहुनेछ त्यसको लागि एडमिसन सेसनको सम्बन्धित कतिवटा जानकारीहरू गराउन लागिरहेको छ है। र जुन तपाईँहरूको लागि एकदमै अनिवार्य रहेको हुँदाखेरि यसको लागि चाहिँ हामीले तपाईँहरूलाई यो 31 तारिक 31/5/2019 देखि चाहिँ तपाईँहरूको दार्जीलिङ सरकारी महाविद्यालयको लागि यो एडमिसन फर्म सुरु भइरहेको छ है, जुन चाहिँ तपाईँहरूले www.darjeelinggovernmentcollege.com यस वेबसाइटमा तपाईँहरूले फर्म भर्नुपर्ने छ है। र विशेष यसको तपाईँहरूले 11 बजी बिहान 11 बजीदेखि चाहिँ तपाईँहरूले सुरु हुन्छ, 31 तारिक 5/2019 देखि हुन्छ र यो 7 जुनको मध्याह्न 12 बजीसम्म तपाईँहरूको फर्म भर्ने डेट रहेको छ है। र यस पश्चात तपाईँहरूको त्यही अनुसार तपाईँहरूको प्रोभिजनल मेरिट लिस्ट 10 जुनको दिन प्रकाशित हुनेछ है। र त्यसमा तपाईँहरूको त्यो तपाईँहरूको नाम आएको हुँदैन, तर जस तपाईँहरूले भर्यो भनेर तपाईँहरूको फर्म रिसिभ भयो भनेर चाहिँ प्रोभिजनल मेरिट लिस्टमा चाहिँ तपाईँहरूको 10 जुनको दिन चाहिँ तपाईँहरूको नाम आएको हुन्छ। र त्यस पश्चात तपाईँहरूको त्यस पछाडि 12 जुनको दिन चाहिँ तपाईँहरूको प्रथम लिस्ट आउट हुन्छ है, फर्स्ट लिस्ट हुन्छ है। त्यसमा त्यस लिस्ट अनुसार तपाईँहरूले 13, 14, 15 को दिन चाहिँ अनलाइन तपाईँहरूले फर्म फिलअप गर्नुपर्नेछ है। र विशेष त्यस पश्चात चाहिँ तपाईँहरूले फेरि 17 जुनको दिन तपाईँहरूको सेकेन्ड लिस्ट आउट हुन्छ। सेकेन्ड लिस्टको दिन तपाईँहरूले 19 तारिकको दिन फेरि एडमिसन गर्नुपर्ने हुन्छ अनलाइन है। र यस विषयमा चाहिँ डकुमेन्ट्सहरू तपाईँहरूले एउटा पासफोटो चाहिन्छ तपाईँहरूको अनलाइन भर्नुको लागि, एउटा पासफोटो, त्यसरी क्लास 10 को एडमिट कार्ड चाहिन्छ जो एज प्रुफ सर्टिफिकेटको रूपमा तपाईँहरूले क्लास 10 को एडमिट कार्डलाई लिनुपर्ने हुन्छ। त्यसरी क्लास 12 को मार्कसिटलाई लिनुपर्छ। साथसाथै यदि छ भने कास्ट सर्टिफिकेट पनि तपाईँहरूले त्यसमा लगाउन सक्नुहुनेछ है। र विशेष यस सम्बन्धित चाहिँ यस सन्दर्भमा चाहिँ हामी छात्र परिषदको पक्षबाट चाहिँ यहाँहरूलाई सम्पूर्ण विद्यार्थीहरू जो आउनुहुनेछ उहाँहरूले फर्म भर्नेछ, उहाँहरूलाई चाहिँ हामी के निवेदन गर्छौँ भने चाहिँ कृपया तपाईँहरूले सठिक समयमा सबै सिस्टमलाई ध्यान दिएर चाहिँ तपाईँहरूले फर्म भर्नु पर्नेछ है। किनभने विगत वर्षतिर पनि कति के भयो भने फर्म सठिक समयमा नभरेर सठिक तरिकाले फर्म नभरेको कारण चाहिँ कतिवटा मनमिटाउ भएको छ है। हामी छात्र परिषदलाई पनि उहाँहरूले चित्त दुखाउनु भयो है, छात्र परिषदले हाम्रो लागि के गरिदिएन भनेर उहाँहरूले कतिवटा भन्नुभयो है। र यसको लागि चाहिँ तपाईँहरू पहिला चाहिँ तपाईँहरू आफै सचेत हुनुपर्छ है। तपाईँहरूले हामीले जब तपाईँहरूलाई यहाँ डिटेल्स दिइसकेपछि तपाईँहरूले एकदम सचेत भएर तपाईँहरूले फर्महरू सही समयमा भरेको हुनुपर्छ है।
छात्रवर्गलाई हामी दार्जीलिङ सरकारी महाविद्यालय छात्र सङ्घ यो आह्वान गर्न चाहन्छौँ कि कृपया गरेर दार्जीलिङ गभर्मेन्ट कलेज भनेर लापरवाही हेलचेक्राइ नगरिदिने, किनकि गत वर्ष हामी धेरै सालदेखि नै यस समस्यादेखि हामी संलग्न भएर आएको हो। सबैले हाम्रो दार्जीलिङ गभर्मेन्ट कलेजलाई चाहिँ सरकारी महाविद्यालयलाई चाहिँ एउटा अप्सनको रूपमा राखेर अलिकति हेलचेक्राइको रूपमा अगाडि अगाडि नपाएको खण्डमा हाम्रो कलेजलाई चाहिँ अलिकति अल्टरनेटिभ राख्ने गरेको हुन्छ। र यसोसले गर्दा सबै सम्पूर्ण विद्यार्थीगण आउँदै गर्नुहुने हाम्रो विद्यार्थीगणलाई चाहिँ हामी छात्र परिषदको तर्फबाट यो भन्न चाहन्छौँ, हाम्रो दार्जीलिङ गभर्मेन्ट कलेज एकदम हाम्रो गरिब दुखीको लागि चिप एन्ड बेस्ट हो है। यसमा एकदम तपाईँको लागि पढाइ एकदम कम्ती फिसमा एकदम राम्रो टाइपको यो साइन्सको डिपार्टमेन्ट भयो, आर्ट्सको डिपार्टमेन्ट सबैको राम्रो प्रकारको हामी यहाँनिर हामीले पढाइ पढ्दा शिक्षा अध्ययन गर्न पाउँछौँ। यसोसले गर्दा हाम्रो दार्जीलिङ गभर्मेन्ट कलेजलाई चाहिँ अल्टरनेटिभमा नराखिदिएर अथवा यसमा कुनै प्रकारको हेलचेक्राइ, कुनै प्रकारको ढिलाइ नगरिदिने।